ल, अब हामी क्रस प्रोडक्टमा कुरा गर्दैछौँ है त। अब क्रस प्रोडक्टमा पनि फेरि के गरौँ त भन्दा हामी सुरुबाट डेफिनेसनकै पार्टबाट म लिएर जान्छु, राम्रोसँग ध्यान दिएर सबैजनाले हेर्ने है। यसमा पनि डेफिनेसन घोक्न नपर्ने गरी म कुरा गराइरहेको छु, राम्रोसँगले कुरा बुझ्ने। फर्स्टमा सबैजनाले कुरा बुझ्ने, त्यसपछि मात्रै अनि न्युमेरिकल बढीमा जाम्ला। लेट यहाँ पनि त्यही कन्सर्न हो, तर क्रस प्रोडक्टमा के कुरा ध्यान दिनु पर्यो सबैजनाले भने तीनवटा डाइमेन्सन कम्पलसरी चाहिन्छ। टु डाइमेन्सनमा क्रस प्रोडक्टको रिजल्ट बन्दैन, जहिले पनि डाइमेन्सन 3 चाहियो। यदि क्वेसनले दुईटा मात्रै डाइमेन्सनमा दिँदैछ भने हामी आफैले त्यसलाई थर्ड कम्पोनेन्ट जेड एक्सिसको भ्यालु 0 राखेर आफैले 3 डाइमेन्सनमा त्यसलाई डिफाइन गर्न पर्छ। दिमागमा राखिरहनु पर्ने कुरा चाहिँ हो। त्यही भएर डेफिनेसन लेखाउँदै गर्दा पनि मैले तीनवटा डाइमेन्सनकै इलिमेन्टबाट सुरु गरेँ। Let A vector equal to this, B vector equal to this, be any two vectors, any two vectors, then cross product of A vector and B vector is defined as, अब हेर है, अब cross product defined as A vector cross B vector equal to A1, A2, A3 cross B1, B2 र B3 equal to, अब यहाँनिर चाहिँ हेर, दुईवटा भेक्टरलाई प्रोडक्ट गर्दा रिजल्ट फेरि पनि भेक्टरमै आउन पर्यो। त्यो भएर भेक्टरमै रिजल्ट आउनको लागि यो दुईटाको क्रस प्रोडक्टको एन्सर निकाल्नलाई यहाँ एउटा हामीले क्रस च्यानल बनाएर क्यालकुलेसन गर्नुपर्छ। म यहाँ साइडमा क्रस च्यानल बनाएर देखाइराखेको छु। हामीले क्रस च्यानलमा के के गरी क्रस च्यानल साइडमा बनाउँछौँ त भनेर म साइडमा एउटा क्रस च्यानल देखाइरहेको छु, हेर है। के गर्ने त भन्दा यो दिएको दुईवटा जुन इलिमेन्टहरूको जोडी छ त्यसलाई यसरी सुरुमा कपी गर्ने, A1, A2, A3, just यसको तलपट्टि B1, B2 र B3 लाई यसरी कपी गर्ने। त्यसपछि सुरुमा भएको दुईटा इलिमेन्टलाई यहाँ पछाडिपट्टि फेरि रि गर्ने, A1 र A2, अनि यहाँ तल भएको B1 र B2 repeat गर्ने। अब यो रिपिट भइसके पछाडि के गर्ने त भने अब क्रस प्रोडक्ट गर्ने। कसरी? पहिलो लेभलकोलाई छोडिदिने, पहिलो कोलमलाई छोडिदिने, बाँकी रहेको सेकेन्ड कोलमबाट इलिमेन्टलाई के गर्ने भन्दा यसरी क्रस प्रोडक्ट गर्ने। यहाँ आएर मेन डायगोनलको मल्टिपल माइनस सब डायगोनलको मल्टिपल, मेन डायगोनलको मल्टिपल माइनस सब डायगोनलको मल्टिपल, मेन डायगोनलको मल्टिपल माइनस सब डायगोनलको मल्टिपल। यो रूपमा हामीले यतापट्टि इलिमेन्टहरूको एन्सर लेख्ने गर्नुपर्छ क्रस प्रोडक्टमा। त्यो च्यानल बनाउने, त्यो च्यानलको आधारमा यहाँ आएर एन्सर लेख्ने। यसको क्रस प्रोडक्ट बनाउने तरिका अर्को पनि छ। डिटर्मिनेन्टको एप्रोचमा डिटर्मिनेन्ट बनाएर पनि एन्सर ल्याउन मिल्छ, तर त्यो डिटर्मिनेन्टतिर गइरहनु भन्दा यसरी च्यानल बनाएर काम गर्दा फास्ट हुने, सजिलो पनि हुने भएको कारणले गर्दा मैले यसरी बताइरहेको छु। यसै गरी काम गर्दा सजिलो होला, तर यो मात्रै एप्रोच चाहिँ होइन है, अर्को तरिकाले पनि काम गर्न चाहिँ पाइन्छ। सो के लेख्ने त अब भन्दा अब लेख्ने के त, फेरि हेर त के लेख्ने अब है, यो इन्टु यो माइनस यो इन्टु यो गर्दा कति बनिरहेछ त, A2 B3 minus B2 A3, comma second हेर त A3 B1 minus A1 B3, comma A1 B2 minus A2 B1। ल हेर त फेरि पनि के भयो भन्दा तिनवटा इलिमेन्टहरू एज अ भेक्टरकै रूपमा डेभलप भए। यसले एउटा रिजल्ट दिन्छ, यसले एउटा रिजल्ट दिन्छ, यसले एउटा रिजल्ट दिन्छ, तिनवटा इलिमेन्टहरू नै आउने भयो र जसले फेरि पनि के डेभलप गर्ने भयो त भेक्टरै डेभलप गर्ने भयो। सो दुईटा भेक्टरहरूलाई प्रोडक्ट गर्दा रिजल्ट फेरि यसरी भेक्टरमै प्रोडक्ट हुँदैछ, प्रड्युस हुँदैछ भने यस्तो टाइपको भेक्टरलाई हामी के भन्ने गर्छौँ, क्रस प्रोडक्ट। यस्तो टाइपको प्रोडक्टलाई हामी क्रस प्रोडक्ट भन्ने गर्छौँ। अब एउटा इक्जाम्पल यहाँ सँगै हेरिदिइहालौँ है त। ल जस्तै इक्जाम्पलको रूपमा एउटा इक्जाम्पल यहाँ सँगै हेरिदिउँ। ए भेक्टर र बी भेक्टर भन्ने कुनै दुईटा भेक्टरलाई क्रस गर्ने हो भने कसरी गर्ने त, एउटा इक्जाम्पल यहाँ सँगै हेरिदिउँ न।
जस्तै के र्यान्डम इलिमेन्ट ल 1 2 3 हैन, क्रस 5 माइनस 2 र 6, यो दुईटा भेक्टरहरूलाई क्रस प्रोडक्ट गर्न पर्यो रे। अब एन्सर कति कति बन्छ त भनेर एन्सरमा समथिङ कमा समथिङ कमा समथिङको एन्सर लेख्नु छ हामीलाई। अब यो एन्सर लेख्नको लागि चाहिँ यो एन्सर डाइरेक्ट आउँदैन। यो एन्सर आउनको लागि सुरुमा साइडमा के गर्ने, च्यानल बनाउने। डेफिनेसन जसरी बनाएको त्यसै गरी न्युमेरिकल पनि च्यानल बनाएर काम गर्नुपर्छ। त्यो भएर साइडमा के गरिरहेको छु त मैले एउटा भन्दा साइडमा मैले च्यानल बनाइरहेको छु यसरी। ल हेर त, च्यानल बनाइरहेको छु है त। ऐना गरे जस्तै गरी सिमिलरली हेर त, इलिमेन्टलाई लिएर आऊ न, कति कति 1 2 3, यसको जस्ट तल कति हेर त 5 माइनस 2 र कति त 6। सुरुको दुईटालाई रिपिट गर, 1 र 5, 2 र कति त माइनस 2। अब के गर्ने अरे मैले भनेको फर्स्ट कोलमलाई छोडिदिने, यो फर्स्ट कोलमलाई छोडिदिने, बाँकी रहेकोलाई के गर्ने, क्रस प्रोडक्ट गर्ने। यो इन्टु यो, यो इन्टु यो माइनस यो इन्टु यो, यो इन्टु यो माइनस यो इन्टु यो, यो इन्टु यो माइनस यो इन्टु यो। कति बन्छ त रिजल्ट हेरौँ त ल। 2 6 कति त 12 माइनस अनि माइनस 3 र 2 ले कति हुने भयो त माइनस 6, माइनस माइनसले प्लस, सो 12 प्लस 6 3 5 जा 15 माइनस कति त 6, अनि 1 माइनस 2 जा माइनस 2 माइनस 5 2 जा कति त 10। फाइनल्ली कति रिजल्ट बनायो त यसले भन्दा नि 18 कमा कति भयो त 9 कमा माइनस कति भयो त 12। हेर त दुईवटा भेक्टरलाई के गरेको हामीले यहाँनिर भन्दा दुईटा भेक्टरलाई क्रस प्रोडक्ट गरेको, फेरि पनि यसले बनाएको एन्सर केमा नै आयो, भेक्टरमा नै आयो। त्यही भएर यस्तो खालको प्रोडक्टलाई हामी के भन्ने गर्छौँ, भेक्टर प्रोडक्ट अर्थात् क्रस प्रोडक्ट भन्ने गर्छौँ भनेर बुझ्न पर्यो। यसरी कुनै दुईवटा भेक्टरहरू दिएर यसरी क्रस प्रोडक्ट निकाल भन्यो भने यो एप्रोचमा हामीले क्रस प्रोडक्ट निकालिदिन जान्न पर्यो है त। ल अब हाम्रो काम के त भन्दा अब योभन्दा अगाडि ऐना गरे जस्तै डट प्रोडक्टमा गरे जस्तै के गर्नु पर्यो त, अहिले हामीले अर्डर फर्ममा भएकोलाई क्रस प्रोडक्ट निकाल्न सिक्या। अब के जान्न पर्यो, अल्टरनेटिभ डेफिनेसन, ठिटाको रेस्पेक्टमा चाहिँ डेफिनेसन के त यसको भनेर जान्न पर्यो। अब म लाँदैछु ठिटाको रेस्पेक्टमा डेफिनेसन बुझ्नको लागि। फेरि अघि नकै एप्रोचमा कुरा गर्नु पर्यो, अल्टरनेटिभ डेफिनेसन, अल्टरनेटिभ डेफिनेसन। अब म यसको चाहिँ धेरै डिटेलिङ ल्याङ्ग्वेजको कुराहरू गर्दिनँ ल, म डाइरेक्ट अघि न जस्तै भनेको जस्तो कन्सर्नको कुरा हो। ए भेक्टर र दुई भेक्टर, दुईटा भेक्टर छ ए र बी, त्यो दुईटा भेक्टरहरूको बिचमा बनेको एङ्गलको नाम ठिटा हो, त्यो दुईटा भेक्टरको बिचमा बनेको एङ्गलको नाम ठिटा हो। ल हेर है, एउटा यहाँ भेक्टर छ, अर्को यहाँ भेक्टर छ हो। अब मानौ कि यो दुईटा भेक्टरहरूले बनाएको भेक्टर कति कति त भन्दा यो एउटा ए भेक्टर, यो एउटा बी भेक्टर, यो दुईटाले बनाएको एङ्गलको नाम के ठिटा भने ए क्रस बी भन्ने भेक्टर चाहिँ ज्योमेट्रिकल्ली हेर्दाखेरि कहाँनिर हुन्छ भनेर बुझ्नु पर्यो सबैजनाले भने नि। यो ए क्रस बी कहाँनिर हुन्छ त भन्दा यहाँनिर हुन्छ। यो दुईटै भेक्टरसँग पर्पेन्डिकुलर हुने गरी ऊ यहाँनिर बनेको यो भेक्टरको नाम चाहिँ के हो त भन्दा A vector cross B vector हो। सबैले राम्रोसँग बुझ्नुपर्ने कन्सर्न यो भेक्टर चाहिँ यो अहिले हामीले बनाएको दुईटै भेक्टर जुन छ नि यो दुईटै भेक्टरसँग के भएर बनेको हुन्छ त यो भेक्टर भने यो भेक्टरको नाम हो A vector cross B vector. यहाँबाट एउटा इम्पोर्टेन्ट थ्योरी पनि अहिले म नोटमा लेखाउँला। ए भेक्टर र बी भेक्टर दुईटै भेक्टरसँग पर्पेन्डिकुलर भएर बन्ने गरेको भेक्टरको नाम हो क्रस प्रोडक्ट अर्थात् ए क्रस बी। ए र बीलाई क्रस प्रोडक्ट गर्दा फेरि पनि रिजल्ट के बन्छ, भेक्टरै बन्छ। त्यो भेक्टर जहिले पनि कस्तो क्यारेक्टर हुन्छ त भन्दा त्यो अघि नै दिएको दुईटै भेक्टरसँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। हो, दुईटै भेक्टरसँग पर्पेन्डिकुलर हुने गरी बनेको यो जुन भेक्टर छ यो एसँग र बीसँग दुईटैसँग पर्पेन्डिकुलर हुने गरी बनेको हुन्छ, यसैको नाम हो ए क्रस बी। अब हामीलाई यसो फिगर हेर्दा चाहिँ के लाग्छ भने एसँग त ठिकै हो, पर्पेन्डिकुलर 90 डिग्री देखिराखेकै छ, बीसँग चाहिँ कसरी पर्पेन्डिकुलर भयो त, यहाँ त एकदम कम एङ्गल देखिरहेछ, 90 डिग्री होइन जस्तो लाग्छ हामीलाई। यो लाग्नुको एउटा कारण छ कि अहिले हामीले बनाएको यो फिगर हामी 2D बोर्डमा काम गरिरहेको छौँ, त्यही भएर यो बी भन्ने भेक्टर चाहिँ यसरी मासतिर गएको जस्तो लागिरहेछ नि हामीलाई, तर रियलमा यो बी भन्ने भेक्टर चाहिँ ए भेक्टरकै यही सर्फेसमा उता भित्रपट्टि छ कि सेम सर्फेसमा, अनि एउटै सर्फेसमा यहाँ हेर त, एउटै सर्फेसमा मेरो फिङ्गरलाई हेर त, एउटै सर्फेसमा यो दुईटा भेक्टर यसरी बसिरहेको छ भने यो दुईटा भेक्टरसँग मैले ड्र गरेको यो भेक्टर चाहिँ यही सर्फेसमा भएको दुईटैसँग के हुन्छ भने नि पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर हुन्छ। अनि यो पर्पेन्डिकुलर हुने भेक्टरलाई चाहिँ हाम्रो राइट ह्यान्डको थम्बको नेचरमा नि बुझ्न मिल्छ भनेर बुझ्न मिल्छ। जस्तै यो दुईटा यसरी बनाएको भेक्टर, एउटा ए भेक्टर एउटा बी भेक्टर छ भने यो मेरो हातको यो बेस चाहिँ एउटै सर्फेस एरिया हो भने यसले बनाएको भेक्टर ए, यसले बनाएको भेक्टर बी, यसले बनाएको बिचको एङ्गल थिटा हो भने यही सर्फेसमा बनेको यो भेक्टर चाहिँ हेर त यो दुइटै बेससँग पर्पेन्डिकुलर हुने गरी मेरो यो थम माथि गइरहेको छ नि त। हो, यो थम भेक्टरको नाम चाहिँ A vector cross B vector हो भनेर यसरी थम नेचरको रूपमा पनि क्रस प्रोडक्टलाई बुझ्न मिल्छ। त्यही भएर दुईटा भेक्टरसँग यो क्रस प्रोडक्ट जहिले पनि के हुन्छ भने पर्पेन्डिकुलर हुने गरी बसेको हुन्छ। त्यसैको मैले यहाँ फिगर बनाएको। अब यो अल्टरनेटिभ डेफिनेसनमा ए क्रस बीको डेफिनेसन बनाउनु पर्यो भने ए क्रस बीको अल्टरनेटिभ डेफिनेसन चाहिँ के हो त भने अहिले हामीले डटमा लेखे जस्तै मैले अब यहाँ धेरै ल्याङ्ग्वेजको कुरा गरिनँ है, किन भन्दाखेरि डेफिनेसन आयो भने माथिकै कुरा लेखे भइहाल्यो। ए क्रस बी भेक्टर भन्नाले के त भन्दा AB sine theta. Cross प्रोडक्टमा चाहिँ साइन थिटाको अब्जर्भेसन डेभलप हुन्छ, त्यही भएर यसको फर्मुला हुन्छ एबी साइन थिटा। अब यहाँ युज भएको ए भनेको बुझिहाल्यौँ, ए को म्याग्निच्युड, बी भनेको बुझिहाल्यौँ, बी को म्याग्निच्युड, साइन थिटा भनेको साइन थिटै। तर क्रस प्रोडक्टमा एउटा कुरा के ध्यान दिनु पर्यो त भन्दा ए भनेको नि म्याग्निच्युड हो, बी भनेको नि म्याग्निच्युड हो, साइन थिटा भनेको पनि म्याग्निच्युड हो। सबैले रिजल्टमा त म्याग्निच्युड निकालिरहेको छ, तर हामीले अघि नै भर्खरै कुरा गरेको ए क्रस बी त भेक्टर हो, यहाँ त कुनै पनि रिजल्टमा भेक्टर देखिराखेकै छैन। त्यो भएर यसलाई भेक्टर क्वान्टिटी बनाउनको लागि के गर्नुपर्छ त भन्दा यहाँ पछाडिपट्टि एउटा युनिट भेक्टर यान क्याप भन्ने एड गर्नुपर्छ हामीले। वेयर यहाँ ध्यान दिनुपर्ने, अब यो यान क्याप भनेको चाहिँ के लेख्न त लेख्ने, के लेख्ने चाहिँ बुझ्नु पर्यो। वेयर यो यान क्याप भनेको चाहिँ के हो त भने यो यान क्याप भनेको चाहिँ is unit vector हो। यो अरू भेक्टर लिन पाइँदैन, युनिट भेक्टरले पो मल्टिप्लाई गर्दा केही पनि इफेक्ट नपर्ने भएको भएर युनिट भेक्टरले नै मल्टिप्लाई गर्न पाइन्छ, अरूले गर्न पाइँदैन। Is the unit vector, यति मात्रै भनेर नै हुँदैन फेरि, अलोङ कहाँनिर बनेको युनिट भेक्टर रे भने ए भेक्टर क्रस बी भेक्टरमा बनेको युनिट भेक्टर रे। के भन्न खोजे यो कुरै बुझिएन जस्तो लाग्छ। यस्तो भन्न खोजे यहाँ हेर, यो जुन लाइन छ नि माथितिर गएको ए क्रस बी भन्ने भेक्टर हेर त, यो भेक्टरको लेन्थ मान अहिले यहाँदेखि यहाँसम्मको लेन्थ एकछिनलाई मान 5 युनिट छ अरे अहिले मैले बनाएको फिगरमा भने यो भेक्टरको जहाँनिरसम्म जाँदाखेरि 1 युनिट बन्छ नि, हो यो 1 युनिटसम्म बन्ने यो भेक्टरको नाम चाहिँ के हो रे, यान क्याप हो भनेको। अनि किन यो यान क्याप किन युनिट भेक्टरै युज गरेको भन्दा रिजल्टमा भेक्टर आउन पर्यो तर यो रिजल्टलाई इफेक्ट पर्न भएन। इफेक्ट नपर्ने मल्टिपल नम्बर भनेको त म्याथमेटिक्समा कति हो त 1 युनिट नम्बर। त्यही भएर युनिट भेक्टरले प्रोडक्ट गर्न खोजेको भएर इन्टु के गरेको यान क्याप। तर यो यान क्याप भने कसको युनिट भेक्टर त भन्दा ए क्रस बी भन्ने जुन भेक्टर छ त्यही unit cross A cross B भन्ने भेक्टरको 1 लेन्थ भएर मात्रै बन्ने गरेको यति यो भेक्टरको नाम के हो त युनिट भेक्टर, जसलाई के भनिन्छ युनिट भेक्टर अलोङ कतातिर गइरहेको भेक्टरको युनिट भेक्टर भन्दा ए क्रस बीतिर गइरहेको जुन भेक्टर छ त्यसको जम्मा 1 लेन्थ मात्रै भएर कन्टेन भएको भेक्टरको नाम चाहिँ के हो त युनिट भेक्टर हो भनेर लेखेको। So this is the alternative definition. अब यो डेफिनेसन पढिरहँदाखेरि सबैजनाले के बुझ्नु पर्यो, एक दुईवटा फर्मुला यहाँबाट निकाल्नु पर्यो कि जुन हामीले न्युमेरिकलमा काम गर्नुपर्छ। अब त्यसलाई मैले यहाँ नोटको रूपमा लेखाइरहेको छु साथीहरू, नोटको रूपमा मैले फर्मुलाहरूलाई एकदम हाइलाइट गरेर लेखाउँछु। यो जे नोट यहाँ मैले भनिरहेको छु त्यो अब हामीले गर्न खोजेको न्युमेरिकलको लागि म्यासिभली चाहिने नोट हो। यो नोटै हो न्युमेरिकलमा चाहिने भनेको। यो नोटमा नम्बर 1 मा के त भन्दा अब यो अहिले हामीले पढेको साइन थिटा इक्वल टूको फर्मुलाबाट यदि एङ्गल निकाल्न पर्यो, साइन थिटाको भ्यालु निकाल्न पर्यो भने साइन थिटाको फर्मुला के क्रिएट हुँदैछ त भने नि magnitude of A vector cross B vector divide by A भेक्टरको magnitude into be भेक्टरको magnitude, अर्थात् ए भेक्टर क्रस बी भेक्टरको म्याग्निच्युड डिभाइड बाई कति त भन्दा एबी। कहाँबाट आयो भन्दा माथि जाऊ फेरि अहिले फर्मुला लेखेको ठाउँमा हेर त, यहाँ A cross B equal to AB sine theta n cap छ नि, यसलाई गरेको के हो भन्दा सुरुमा दुवैतिर म्याग्निच्युड मोडुलस साइन टेकिङ गरे, सबैतिर म्याग्निच्युड टेकिङ गरे। हेर त यसरी म्याग्निच्युड टेकिङ गरेपछि यहाँ त म्याग्निच्युडै भइहाल्यो। यो ए भेक्टर आफैमा स्केलार छ, म्याग्निच्युडले केही इफेक्ट गरेन। बी भेक्टर आफैमा स्केलार छ, म्याग्निच्युडले केही इफेक्ट गरेन। साइन थिटा आफैमा स्केलार छ, म्याग्निच्युडले केही इफेक्ट गरेन। म्याग्निच्युडले इफेक्ट गरेको छ कसलाई, यो यान क्यापलाई। यो यान क्याप भनेको त भेक्टर हो, तर यो यान क्याप भन्ने भेक्टरमा अब म्याग्निच्युड लागेर म्याग्निच्युड यान क्याप हुँदा यसको भ्यालु कति बनिरहेको छ 1। किनभने म्याग्निच्युड भनेको त डिस्टेन्स हो, अनि यान क्याप भनेको त युनिट भेक्टर, त्यसको डिस्टेन्स कति हुन्छ त 1 हुन्छ।
त्यही भएर यान क्याप कहाँ गयो त भन्दा यान क्याप गायब भयो। यान क्यापको भ्यालु 1 हुन्छ म्याग्निच्युडको, त्यही भएर यो के भयो त? गायब भयो। सो साइन थिटाको फर्मुला कति बन्यो? ए भेक्टर क्रस बी भेक्टरको म्याग्निच्युड डिभाइड बाई एबी। अब साइन थिटा र कस थिटाको एङ्गल निकाल्ने यो फर्मुलामा अघि न कस थिटामा A vector dot B vector मात्रै थियो, तर यहाँ चाहिँ A vector cross B vector मात्रै होइन कि त्यसको म्याग्निच्युड पनि छ माथि है। यो चाहिँ ध्यान दिनु पर्यो। किन म्याग्निच्युड राख्या भन्दा ए क्रस बीले त भेक्टरै बनाइरहेको हुन्छ, अनि त्यसलाई म्याग्निच्युडमा नलगी त एङ्गल बन्दैन। त्यो एङ्गल बनाउनको लागि केमा गयो भनेर बुझ्ने? म्याग्निच्युडमा गयो भनेर बुझ्ने। So this is the formula, sine theta equal to A cross बीको magnitude divide by AB. अब यहाँ एक दुईवटा इक्जाममा आउने मेजर कन्सर्न छ कि त्यो के त भन्दा नोट नम्बर 2 मा हामीलाई इक्जाममा के सोध्छ भने अ भेक्टर, the भेक्टरै भनौँ, the vector perpendicular to, question यसरी आउँछ कि इक्जाममा, perpendicular to A vector and B vector is, A vector र बी भेक्टर दुइटैसँग पर्पेन्डिकुलर हुने भेक्टर के हो निकाल भन्छ। यसको मिनिङ क्लियर बुझ्न पर्यो हामीले। ए र बी दुइटैसँग पर्पेन्डिकुलर हुने भेक्टर भनेको A vector cross B vector हो। इक्जाममा तिमीहरूलाई डाइरेक्टली ए क्रस बी निकाल नभनेर के भनिदिरहेको छ? Find a unit vector, sorry, find a vector perpendicular to A vector and B vector भनिरहेको छ। ए र बी दुइटै भेक्टरसँग पर्पेन्डिकुलर हुने भेक्टर निकाल भन्यो भने त्यसले के मागेको घुमाउरो तरिकाले ए क्रस बी निकाल भनेर मागेको, ए क्रस बी निकालिदिन जान्नु पर्यो। वान बाई वान मिनिङ भन्दै सुन्दै जाऊ है इक्जाममा आउने कन्सर्नको कुराहरू। नम्बर 2, नम्बर 3 मा के सोध्छ अब अर्को भने ए क्रस बी भन्ने भेक्टर त ए र बीसँग पर्पेन्डिकुलर हुन्छ, मैले अघि नै फिगरमा पनि यो कुरा बताइसकेँ भने अब यो ए क्रस बी भन्ने भेक्टरको युनिट भेक्टर निकाल भनेर यसरी सोध्छ। The unit vector, हेर है अब क्वेसन हेर कसरी आउँछ, the unit vector perpendicular to A vector and B vector is equal to के फर्मुला बन्छ अब यहाँ सुन, अब सुन फेरि कुरा। ए र बी भने के भने स्टेटमेन्ट हेर त, ए भेक्टर र बी भेक्टरसँग पर्पेन्डिकुलर हुने भेक्टर, अनि त्यो पर्पेन्डिकुलर हुने भेक्टरको पनि फेरि के चाहियो अरे भन्दा नि युनिट भेक्टर चाहियो अरे। अब ए र बीसँग पर्पेन्डिकुलर हुने भेक्टरको युनिट भेक्टर भनेको कसले निकाल्छ त भन्दा ए क्रस बीसँग पर्पेन्डिकुलर हुने, ए र बी दुइटैसँग पर्पेन्डिकुलर हुने भेक्टर भनेको ए क्रस बी। अनि कुनै पनि भेक्टरको युनिट भेक्टर निकाल्नु पर्यो भने के फर्मुला भनेर पढाएको छ हामीले सानो क्लासमा 11 तिरै भने त्यो भेक्टरलाई त्यसैको म्याग्निच्युडले डिभाइड गर्यो भने युनिट भेक्टर आउँछ। भनेपछि ए र बीसँग पर्पेन्डिकुलर हुने vector A vector cross B vector. अब यो ए भेक्टर क्रस बी भेक्टरको युनिट भेक्टर निकाल भनेको भएर यसलाई यसैको म्याग्निच्युडले के गर्न पर्यो त भन्दा डिभाइड गर्न पर्यो। So this is the formula भनेर बुझ्न पर्यो। The unit vector which is perpendicular to, यहाँ मैले धेरै ल्याङ्ग्वेज लामो बनाउन नखोजेको, which is perpendicular to both A vector and B vector is भनेर सोध्यो भने के निकाल्ने त भन्दा ए क्रस बी भन्ने भेक्टरको युनिट भेक्टर मागेको भनेर बुझ्ने। त्यही भएर A cross B divide by its के गर्ने त म्याग्निच्युड गर्ने। यसरी हामीले एङ्गलको रेस्पेक्टमा क्वेसन सोध्यो साइन एङ्गलको रेस्पेक्टमा भने यो फर्मुला लाउन पर्यो। ए र बी दुइटैसँग पर्पेन्डिकुलर हुने भेक्टर निकाल भन्यो भने ए क्रस बी निकालिदिन पर्यो। अनि दुइटैसँग पर्पेन्डिकुलर हुने भेक्टर ए क्रस बी त्यसको युनिट भेक्टर माग्यो भने त्यसलाई त्यसैको म्याग्निच्युडले के गर्नु पर्यो डिभाइड गर्न पर्यो। यसरी हामीले क्रस प्रोडक्टको न्युमेरिकल बडिजहरूमा काम गर्न जान्न पर्छ। यो एप्रोचमा काम गर्दै गर्दै हामी अगाडि बढ्न पर्छ। यहाँसम्मको कुरा ठिक छ सबैजनालाई? केही प्रब्लम छ? मलाई लाग्छ छैन होला। मैले एकदम स्लोली बिस्तारै कुरा गरिरहेको छु, यहाँसम्म कुरा सबैजनाले बुझ्दै जाने। अब एउटा कुरा के आउँदैछ त भने यसको जोमेट्रिकल मिनिङ, के जोमेट्रिकल्ली के मिनिङ दिन्छ त ए क्रस बीले भनेर सोध्दैछ। अब एउटा जोमेट्रिकल मिनिङको कन्सर्नको कुरा लेखौँ, त्यहाँबाट एउटा प्रपर्टिज डेभलप हुन्छ, त्यहाँबाट एउटा फर्मुला डेभलप हुन्छ, अनि त्यही फर्मुलाहरूको एप्लिकेसनबाट हामी यसको न्युमेरिकल बडिजहरूमा काम गर्न जान्छौँ है त। सो अब मैले टपिक के बनाएँ त यसको भन्दा जोमेट्रिकल मिनिङ। ल जोमेट्रिकल मिनिङ, अब जोमेट्रिकल मिनिङ लेख्नुहोस् भनेर भन्ने बित्तिकै सुरुमा हामीले फिगर बनाउनु पर्यो। ए क्रस बीले कस्तो फिगर बनाउँछ, त्यसले के जोमेट्रिकल मिनिङ दिन्छ भन्ने अर्थ बुझ्नुपर्ने हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ मैले फिगर बनाउँछु, अनि त्यो फिगरको आधारमा हामीले के गर्नु पर्यो त भन्दा जोमेट्रिकल मिनिङ ल्याउनु पर्यो है त। अब यो फिगरको लागि चाहिँ मैले एउटा के बनाएँ त भने यसले दिने ज्योमेट्रिकल मिनिङ भनेको चाहिँ के हो त भने नि, यसले दिने ज्योमेट्रिकल मिनिङ भनेको प्यारलोग्रामको एरिया दिन्छ। भेक्टरले दिने ज्योमेट्रिकल मिनिङ भनेको, क्रस प्रोडक्टले दिने ज्योमेट्रिकल मिनिङ भनेको प्यारलोग्रामको के दिन्छ? एरिया दिन्छ। यहाँ बुझ्नुपर्ने कुरा सुन। अब यो भेक्टरको नाम एजुम गरौँ। यो पोइन्ट ओरिजिन पोइन्ट ओ, यहाँनिर भएको पोजिसन पोइन्टको नाम ए राख, यहाँनिर भएको पोजिसन पोइन्टको नाम बी राख। अहिले मैले के गरेँ अनि यसले बनाएको यो एङ्गलको नाम के? थिटा हो। हेर त, ए भेक्टर र बी भेक्टर, यो भेक्टरको नाम स्मल ए भेक्टर, यो भेक्टरको नाम स्मल बी भेक्टर, यसले बनाएको एङ्गलको नाम के? थिटा। अब यहाँनिर मैले के गर्छु त भन्दा यसको ज्योमेट्रिकल मिनिङ निकाल्नको लागि मैले एउटा प्यारलोग्राम ड्र गर्छु। हेर यहाँ, यो जसरी बनिरहेको छ त्यही एप्रोचमा मैले एउटा के गरेँ त भन्दा प्यारलोग्राम ड्र गर्छु। हेर त, यसको नाम के राखौँ त एकछिनलाई अब सी राखौँ। ए बी भइसकेको छ, त्यो पोजिसन पोइन्टलाई ओ लेखेँ र यसको नाम के भयो त? सी। हेर है, फिगरको कुरा सक्छु अनि म ल्याङ्ग्वेजमा आउँदैछु यहाँनिर। अनि के गरौँ त एउटा अब हामी भने ऊ यहाँनिर टपबाट यहाँ एउटा पर्पेन्डिकुलर डिस्टेन्स ड्र गरौँ। यहाँबाट यो तलको बेसमा एउटा पर्पेन्डिकुलर डिस्टेन्स ड्र गरौँ र यसको नाम एउटा केही राखौँ, this is am. अब जे राखे नै हुन्छ है, नोटेसन वाइज नामहरू हाम्रो तरिकाले हामीले जे पनि एड्रेस गर्न मिल्छ। एउटा प्यारलोग्राम बनाएँ, प्यारलोग्रामबाट बीबाट ओए भन्ने बेसमा एउटा पर्पेन्डिकुलर लाइन ड्र गरेँ। त्यसको आधारमा हामी यहाँ प्यारलोग्रामको एरिया निकाल्न जाँदैछौँ। इक्जाममा सबैले के बुझ्नुपर्छ लेख्ने बेलामा, ज्योमेट्रिकल मिनिङ अफ भेक्टर प्रोडक्टबाट प्यारलोग्रामको एरिया निक्लन्छ। त्यही सेपको लागि मैले इन्स्ट्रक्सनहरू सुरु गर्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यही लेभलमा काम गर्दै गर्दै हामी अगाडि बढ्ने हो है त। ल, अब पहिलो सुरुमा के गर्नु पर्यो त भन्दा यहाँनिर भएको थ्योरिटिकल एप्रोचको लागि ल्याङ्ग्वेज बडीहरूको कुरा गर्नु पर्यो, जे हामीले अहिले फिगरमा भनिरहेको छौँ है। के के भनौँ त भनौँ त ल, आफ्नै तरिकाले फिगरमा के के गरेका छौ नि त्यही कुरा भन्दै जाने त हो नि। यहाँ हेर न, लेट के भन्ने भन्दा ओए भेक्टर भन्नाले मैले स्मल ए भेक्टर लेखेको छु, ओबी भेक्टर भन्नाले स्मल बी भेक्टर लेखेको छु, एन्ड त्यसले बनाएको एङ्गल, एङ्गल एओबी भेक्टर भन्ना, सरी, दुईटाको एङ्गलको बिचमा कति लेखेको छु मैले? थिटा एङ्गल लेखेको छु हो। हेर त है, यसरी मैले एङ्गल बनाएँ, थिटा एङ्गल लिएको छु। अर्को के गरेँ मैले भन्दा अब मैले बी र सीलाई पनि जोडेँ, ए र सीलाई पनि जोडेँ, एज सोन इन the फिगरमा जस्तै। हेर त, join B and C and A and के त C. Also draw BM is perpendicular to what? OA. BM भन्ने लाइन चाहिँ OA मा पर्पेन्डिकुलर ड्र पनि गरेँ भनेर फिगरमा भएका कुराहरूलाई मैले सरसर्ती के गरिदिएको भन्दा कपी गरिदिएको, डिस्क्रिप्सन लेखाइदिएको। यतिसम्मको कुराहरू लेखेपछि अब कहाँबाट कुरा सुरु गरौँ त भन्दा हामीले सानो क्लासमा पढेको कुरा हामीलाई के थाहा छ त भने नि, के थाहा छ भन्दा यस्तो प्यारलोग्रामको एरिया निकाल्ने फर्मुला त बेस इन्टु हाइट हो नि त, पढेको छ नि त हामीले। बेस इन्टु हाइट भनेको प्यारलोग्रामको एरिया भनेर ज्योमेट्रीमा त हामीले पढे। त्यही एप्रोचबाट भेक्टरमा जोइनिङ हुने गरी हामी कुरा गर्न खोजिरहेको छौँ। म त्यो एप्रोचमा जाँदैछु अब है त। We know that, अब हामीलाई के थाहा छ त भन्ने कुराबाट सुरु गरेँ मैले। हेर त, we know that, अघि नै पनि we know द्याटबाटै गएको थियो, फेरि पनि we know that, we know that area of parallelogram area of parallelogram OACB is equal to, जुन फिगरमा देखाएको छ OACB, त्यही नै प्यारलोग्राम लेखेँ मैले। OACB को एरिया कति त भन्दा नि के त बेस इन्टु हाइट। यसको बेस हेर त कति छ, OA into height भन्नाले कति त भन्दा BM। OA into के त BM। अब बुझ्दैन OA into BM फेरि के हो भनेर बुझ्दैन भने नि एक लाइन बढी होस् केही फरक पर्दैन। के लेखिदिने एकचोटि यहाँ यस्तो लेखिदिने, हेर न है, बेस इन्टु हाइट लेखिदिने, केही पनि फरक पर्दैन, बुझेर काम गर्ने हो। अब बेस भनेको कति त भन्दा बेस भनेको यो फिगरमा OA देखिरहेको छ, हाइट भन्नाले कति त भन्दा हाइट भन्नाले के देखिरहेको छ त BM हो। अब OA भन्नाले कति त, OA भनेको त हेर त O देखि A सम्मको डिस्टेन्स हो नि त, जसलाई मैले A मात्रै भनेर लेख्न सक्छु। A भेक्टरको म्याग्नेच्युड हो यो, A भेक्टरको के हो म्याग्नेच्युड।
अब कुरा रह्यो बीएम को हो। यो बीएम भनेकोमा फेरि के गर्नु पर्यो भने नि पाइथागोरस लाउन पर्यो, फेरि पाइथागोरस लाउनु पर्यो। पाइथागोरस दादालाई फेरि सम्झिनु पर्यो एकचोटि सबैजनाले। ल त पाइथागोरस दादाले के भनिसिनु भएको छ यहाँ हेरौँ। यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल फर्म भएको छ कि छैन? छ। त्यो राइट एङ्गल ट्रायङ्गललाई साइडमा राखेर हेरौँ त यहाँ यी सबैजनाले। यहाँ बनेको एङ्गलको नाम थिटा, यो पर्पेन्डिकुलर ड्रन गरेको यसको नाम बी, यसको नाम के त यम हो, अनि यसको नाम के हो त बी भेक्टर। हेर त है, भने अब मलाई कसको भ्यालु चाहियो? बीएम को। यसको भ्यालु निकाल्नको लागि मसँग भएको कन्टेन्ट के हो त? यच। चाहिएको कन्टेन्ट के हो त? पी। पी र यचले कुन फर्मुला असाइन गरिरहेको छ त भन्दा साइन रेसियो असाइन गरिरहेको छ। त्यसो भएदेखि साइन थिटा भन्नाले कति हो त? P by H. P भन्नाले कति हो त? बीएम। एच भन्नाले कति हो त? बी। एच भन्नाले यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त, ओदेखि बीसम्मको बी भेक्टरको डिस्टेन्स भनेको त म्याग्निच्युड अफ बी भेक्टर हो। त्यही भएर मैले के लेखेँ त? बी लेखेँ। त्यसो भए हेर त अब यसलाई क्रस प्रोडक्ट गरिदिने हो भने, क्रस प्रोडक्ट गरिदिने हो भने बीएम भन्नाले कति आयो हेर त, दियरफोर बीएम भन्नाले कति आयो त भन्दा नि बी साइन थिटा आयो। कति आयो रे? बी साइन थिटा आयो। त्यो बी साइन थिटालाई ल्याएर उयो बीएम को ठाउँमा राखिदिने र साइडमा त्यो नोट बरु राखिदिइरहने। इक्जाममा टिचरले पनि यसले यसरी पाइथागोरसबाट एप्लाई गरेर ल्याएको कुरा बुझाइरहेछ भनेर थाहा हुन्छ, साइडमा त्यसलाई राखिदिइरहने। बीएम भन्नाले कति त? B sine theta. Finally product गर्ने हो भने कति आयो त? एबी साइन थिटा भन्ने आयो। हेर त के आयो? एबी साइन थिटा भन्ने आयो। र यो एबी साइन थिटा भनेको क्रस प्रोडक्टको एप्रोचमा के हो त? म्याग्निच्युड ए भेक्टर क्रस के हो त? B vector. This is the real application of geometrical meaning of cross product. हेर त, ए क्रस बीले प्यारलोग्रामको एरिया दिने होइन नि, फेरि ए क्रस बीको म्याग्निच्युडले, ए क्रस बीको म्याग्निच्युडले के दिने रहेछ भन्दा एरिया अफ प्यारलोग्राम दिने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यही नै क्रस प्रोडक्टको ज्योमेट्रिकल मिनिङ हो भनेर बुझ्न पर्यो। एक लाइन कन्क्लुजन भनिदिने हो भने के गर्ने त भन्दा hence we conclude that भनेर एक लाइन कन्क्लुजन लेखिदिने यसले। ल, हिन्स we conclude that, के कन्क्लुजनमा आयौँ त भन्दा modulus A vector cross B vector अर्थात् magnitude A vector cross B vector gives the what? Area of parallelogram. ल, यति भनिदिए पछाडि त यसको ज्योमेट्रिकल मिनिङ के रहेछ त भन्दा यही रहेछ भन्ने कुरा क्लियरली सबैजनालाई के भयो त भन्दा थाहा भयो हामीलाई। यही नै के रहेछ? ज्योमेट्रिकल मिनिङ रहेछ भन्ने थाहा भयो। क्रस प्रोडक्टको म्याग्निच्युड भ्यालुले प्यारलोग्रामको एरिया दिने रहेछ भन्ने कुरा कन्फर्मेसन भयो है भनेर ट्याक्क यहाँनिर हामीले के गरेको? लेखेको। ल, अब यसको थ्रुबाट एक दुईवटा न्युमेरिकलमा केही प्रब्लमहरू सल्भ गर्नको लागि केही फर्मुलाहरू क्रिएट हुँदैछ, त्यसको लागि मैले यहाँ कुराहरू लेख्दैछु। त्यसलाई फेरि मैले एज अ नोटको रूपमा लेखिदिन्छु। सबैजनाले कपीमा पनि नोट भनेरै लेख्ने, सबैजनाले यी एज अ नोटको रूपमा लेखिदिएँ मैले यसलाई। फेरि अब यहाँ तिन चारवटा कुराहरू निकालिरहेको छु जुन फर्मुलाको रूपमा इक्जाममा युज गरेर सरासर हामीले एन्सर निकाल्नुपर्छ। नम्बर 1, पहिलो नम्बरमा त यही नै भइहाल्यो। एरिया अफ प्यारलोग्रामको फर्मुला के बन्यो त भन्दा एरिया अफ प्यारलोग्राम को फर्मुला केले दिने रहेछ? ए भेक्टर केले दिने रहेछ त एरिया अफ प्यारलोग्रामको फर्मुला भन्दा नि दिने रहेछ केले? ए भेक्टर क्रस बी भेक्टरको म्याग्निच्युडले। अब यहाँ युज भएको ए भेक्टर र बी भेक्टर भने चाहिँ बुझ्नु नि फेरि, ए भेक्टर र बी भेक्टर भनेको एडजसेन्ट साइड्सहरू हुनुपर्छ। एडजसेन्ट साइड भनेको सँगै भएका, यसरी एउटा ए भेक्टर एउटा बी भेक्टर यसरी एउटै पोइन्टबाट ओरिजिनबाट निस्केर गएको, एउटै पोइन्टमा जोइन भएर बसेका दुईवटा लाइन भेक्टरको नाम हो ए भेक्टर र बी भेक्टर। भेरी मिनिमल कुरा हो, यति धेरै ल्याङ्ग्वेज लेख्न जरुरी छैन भनेर नलेखेको है मैले। फेरि कुरा चाहिँ बुझ्ने, एकतिरको एप्रोचलाई अर्कोतिर लगेर जोड्न मिल्दैन नि। एरिया अफ प्यारलोग्रामको भ्यालु केले निकाल्दो रहेछ? ए क्रस बीको म्याग्निच्युडले। त्यसै गरी area of triangle, area of triangle, अब यो त 9 10कै कन्सेप्टमा जोडिन्छ कुरा। अब प्यारलोग्रामको एरिया र ट्रायङ्गलको एरियाको रिलेसन के हो भनेर पढाएको थियो 9 10मा हामीले भन्दा प्यारलोग्रामको एरियाको ट्याक्कै आधी हुन्छ ट्रायङ्गलको एरिया भनेर पढाएको थियो नि त, त्यही फर्मुलाले यहाँ काम गराएको। हेर त, 1/2 into A vector cross B भेक्टरको magnitude. A cross बीको म्याग्निच्युडले area of प्यारलोग्राम दिन्छ, त्यसलाई आधा गर्यो भने कसको एरिया निक्लन्छ भन्दा ट्रायङ्गलको एरिया निक्लन्छ। So this is the formula number 2। Number 3 मा अर्को एरिया अफ प्यारलोग्रामै सोध्ने, तर के दिएको बेलामा? डायगोनल्स दिएको बेलामा। त्यस्तो बेलामा फेरि एरिया अफ प्यारलोग्रामको फर्मुलामा 1/2 राख्नुपर्छ डायगोनल भएको बेलामा चाहिँ, त्यो ध्यान दिनु पर्यो। सानसाना कुराहरूलाई एकदमै नोट आउट गर्नुपर्छ है। Area of parallelogram where D1 and D2 vectors are diagonals is equal to, diagonals दिएको बेलामा चाहिँ फेरि के हुन्छ त भने नि 1/2 ले नै प्रोडक्ट गर्नुपर्छ। डायगोनल भेक्टरको दुईटाको क्रस प्रोडक्टको म्याग्निच्युडलाई 1/2 ले नै मल्टिप्लाई गर्नुपर्छ डायगोनल भएको बेलामा। प्यारलोग्रामै भए पनि 1/2 ले मल्टिप्लाई गर्नुपर्छ if there is a diagonal है। एकदम ध्यान दिनु पर्यो चाहिँ के भन्न खोजेको भनेर बुझ्न पर्यो भने बरु फिगर बनाउने। यी प्यारलोग्राम भयो, के दिएको बेलामा रे? डायगोनल दिएको बेलामा एउटा डायगोनल यहाँनिर छ, एउटा डायगोनल यहाँनिर छ भने एउटा डायगोनल भेक्टरको नाम D1 vector, अर्को डायगोनल भेक्टरको नाम D2 vector छ भने यसको एरिया निकाल्ने formula 1/2 into D1 vector cross D2 भेक्टरको magnitude. एकदम ख्याल गर्नु पर्यो। डायगोनल दिएको बेलामा झुक्किन्छ स्टुडेन्टहरू, ए प्यारलोग्रामको त आयो नि भनेर ए भेक्टर क्रस बी भेक्टरै गरिरहेको हुन्छ। नो, डायगोनल भएको बेलामा दुईटाको क्रस प्रोडक्टको म्याग्निच्युडलाई 1/2 ले मल्टिप्लाई पनि गर्नुपर्छ। माइन्डमा एकदम राम्रोसँग राख्ने। ट्रायङ्गलको आयो भने त 1/2 ले गर्नै पर्यो। प्यारलोग्रामको एरिया निकाल्ने तर एडजसेन्ट साइड यो भेक्टर ए भेक्टर, यो भेक्टर बी भेक्टर दिएको छ र प्यारलोग्रामको एरिया निकाल्नु भनेको छ भने ए भेक्टर क्रस बी भेक्टरको के निकाल्ने? म्याग्निच्युड निकाल्ने। यसरी हामीले एरियाको कन्सेप्टमा क्वेसन आयो भने इक्जाममा आउने क्वेसन यही तिनवटा हो। ठप्पा लगाऊ, एउटा क्वेसन ग्यारेन्टी छ इक्जाममा, कि यो आउँछ, कि यो आउँछ, कि यो आउँछ। एउटाको एरिया निकाल भनेर इक्जाममा क्वेसन जहिले पनि आइरहेको छ। तिनवटा मध्ये कुनै एउटा क्वेसन पक्कै तिमीहरूलाई पनि सोध्छ यसपालि। यो तिनवटा फर्मुला दिमागमा राख्ने। अब फर्मुला युज गर्न के चाहिँ गर्नुपर्ने छ र? क्रस प्रोडक्ट निकाल्ने, म्याग्निच्युड निकालिदिने, क्रस प्रोडक्ट निकाल्ने, म्याग्निच्युड निकालिदिने भनेपछि त क्रस प्रोडक्ट निकाल्न जान्ने स्टुडेन्टले एरिया निकालिहाल्यो नि भने कि हो। क्रस प्रोडक्ट निकाल्ने अनि एरिया कति रहेछ भनेर फाइनल एन्सर बनाइदिने। ल, अब म के गरिरहेको छु त भन्दा यो रिलेटेड केही न्युमेरिकल बडिजहरूमा लाँदैछु है त। अब हेरौँ के भन्छ क्वेसनले। अब एउटाको कन्सर्न मैले बुझाए पछाडि अरू त्यसै गरी क्यालकुलेसन गर्ने कन्सर्न हो, मलाई राम्रोसँग आउँछ भनेर बुझ्नु पर्यो है। त्यही भएर मैले एउटा दुईटा स्याम्पलको रूपमा कन्सर्न राखेको छु। त्यसै गरी अरू क्वेसन ट्राई गर्ने अनि कुनै क्वेसन मिलेन भने यो भिडियोमा कमेन्ट गर्ने। जुन टपिक गाह्रो भएको छ, जुन क्वेसन गाह्रो भएको छ, फेरि म अर्को भिडियो बनाउने नै छु। के भन्यो त? Find the area of the parallelogram whose diagonals vectors. यी डायगोनलहरू दिएको छ अरे, this and this. अब दुईटा डायगोनल दिएको बेलामा एन्सर निकाल भन्यो भने यो दुईटा डायगोनलहरूको भेक्टरलाई केही लेट गरौँ सुरुमा। यी सोलुसन भनेपछि अब यहाँ केही दिएको छैन, त्यही भएर मैले नाम लेट गर्ने प्लान गरेँ। लेट पहिलो डायगोनलको नाम D1 vector कति त? 2i vector plus 3j vector minus 4k vector. अब आइजेके कति लेख्नु भनेर मैले अघि नै भने, हामी अर्डर फर्ममा राख्छौँ यसरी आइजेकेलाई हटाइदिएर। त्यसै गरी D2 vector दोस्रो डायगोनल कति अरे त? 3i vector minus 5j vector होइन, अनि प्लस कति त? 2k vector अरे। यो भन्नाले कति त? 3 कमा माइनस 5 कमा कति त? 2। दुईटा भेक्टर त के भन्छ? अब हाम्रो काम भनेको एरिया निकाल भन्ने बित्तिकै के चाहियो? क्रस प्रोडक्ट चाहियो, त्यसको म्याग्निच्युड चाहियो भने चाहिँ अब क्रस प्रोडक्ट निकाल्नतिर लागौँ। नाउ अब के गरौँ त भने यो दुईटाको क्रस प्रोडक्ट निकालौँ। अब के गरौँ? D1 vector cross D2 vector निकालौँ। कति कति छ त इलिमेन्ट? 2, 3 र माइनस 4 क्रस कति त? 3 माइनस 5 र कति त? 2। अब के गर्ने अरे? त्यहाँ साइडमा एउटा च्यानल बनाउने। यो हरेक प्रब्लममा च्यानल बनाइहाल्ने क्रस प्रोडक्ट निकाल्दाखेरि। यी 2 3 माइनस 4 3 माइनस 5 2, सुरुको दुईटा कोलमलाई रिपिट गर्ने, 2 र 3 3 र कति त -5। अब के गर्ने त भन्दा अब क्रस च्यानल बनाउने यसरी पहिलो कोलमलाई छोडिदिने, यसले यसलाई प्रोडक्ट गर्ने, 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 अनि यहाँ खुरुखुरु लेख्ने। अब लेख्ने पालो आयो, ल हेर है, अब लेख्ने पालो आयो। हेर त कति हुँदो रहेछ, 3 2 जा कति 6 माइनस माइनस 5 र माइनस 4 ले 20 कमा फेरि माइनस 4 3 जा कति माइनस 12 माइनस 2 2 जा कति 4 कमा 5 माइनस 2 जा कति त माइनस 10 माइनस 3 3 जा कति त 9। फाइनल्ली कति बन्न गयो त भन्दा नि माइनस 14 कमा माइनस 16 कमा माइनस कति त 19, यति बन्न गयो। ल हेर त है, अब के गर्नु पर्यो त भन्दा यो त D1 cross D2 vector आयो। अब यसको त हामीलाई के चाहिन्छ, म्याग्निच्युड चाहिन्छ फर्मुलामा। अब फर्मुला नै लगाइदिने, त्यहीँनिर म्याग्निच्युड पनि निकालौँला। अब छुट्टै म्याग्निच्युड निकालेर बसिरहन पनि पर्दैन। अब के गरिदिने, देयरफोर अब हामीलाई चाहिएको एरिया निकाल्दैछौँ भनेर भनौँ न है। Therefore the area of parallelograms, area of parallelograms with diagonals, दुईटा डायगोनल्स भएको बेलामा भनेको के D1 vector and D2 vector is equal to के हो त फर्मुला? डायगोनल भएको बेलामा प्यारलोग्रामको फर्मुला के, 1/2 into D1 vector cross D2 vector। ल यो चाहिँ हाम्रो फर्मुला हो। अब 1/2 इन्टु अब डायगोनल भेक्टरको क्रस प्रोडक्ट माथि रेडी भइसकेको छ, त्यो क्रस प्रोडक्टको के निकालिदिने, म्याग्निच्युड निकालिदिने। कसरी निकाल्ने त भन्दा सबै नम्बरलाई स्क्वायर गर्दै जोड्दै स्क्वायर गर्दै जोड्दै गर्ने, जति आउँछ त्यही नै म्याग्निच्युडको एन्सर हो। कति आउँछ त हेर न, माइनस 14 को होल स्क्वायर प्लस माइनस 16 को होल स्क्वायर प्लस माइनस 19 को कति त होल स्क्वायर। ल कति आउँछ गरौँ त, ल गरौँ गरौँ गरौँ, जति आउँछ त्यही नै हाम्रो एन्सर हो। 1/2 इन्टु रुट अन्डरभित्र कति आउने रहेछ हेर त, 196 प्लस कति आउँछ हेर त, कति आउँछ त, कति आउँछ त हेर त, 16 इन्टु 16 ले कति भयो, 256, 256 प्लस 19 इन्टु 19 ले कति भयो, 19 इन्टु 19 ले कति भयो, 361, 361 प्लस 361 प्लस 256 प्लस 196 गर्दा कति आयो, 813 आयो। 1/2 इन्टु रुट अन्डरभित्र 800 कति आयो त 13। अब यो नम्बर त अन्डर रुटबाट बाहिर आउन मिल्दैन, अन्डर रुटबाट बाहिर आयो भने कति आउँछ त 813 भन्ने नम्बर हेर त, रुट अन्डर 813 भन्ने नम्बर त बाहिर आउँदैन, डेसिमलमा आउँछ। अनि डेसिमलमै आयो भने पनि ठिकै छ ल भनेर डिभाइड बाई 2 गरेर पुरै डेसिमलमा लेखिदिने हो भने 38 पोइन्ट कति आउँदो रहेछ त 12। र यो एरिया भएको कारणले गर्दा चाहिँ लास्टमा साथीहरू स्क्वायर युनिट भन्ने क्यारेक्टर चाहिँ लेख्नलाई नबिर्सनु, त्यो हाम्रो एन्सर हो। अब मैले अहिले डेसिमलमा लेखेँ, डेसिमलमा लेख्न जरुरी छैन, बाहिर आउँदैन भने बुकतिर कस्तो भेटिन्छ, root under 813 divide by 2 square unit is answer। यसलाई ब्रेक गर्न जरुरी छैन है, यत्तिकै छोडिदिँदा पनि हुन्छ। मैले यहाँ ब्रेक गरेर कति आउँदो रहेछ भनेर देखाइदिएको, सक्यो। यति हो जम्मा एरिया निकाल्ने भने। र यो सबै कन्सर्नमा दिमाग लगाउनु पर्ने, ध्यान दिनुपर्ने कुरा के मलाई भन त एकचोटि, यही क्रस प्रोडक्ट निकाल्ने कन्सर्न त हो नि। क्रस प्रोडक्ट निकाल्न आउने स्टुडेन्टले त हेर त, क्रस प्रोडक्ट निकाल्न आउने यति क्रस प्रोडक्टको च्यानल बनाएर यति क्रस प्रोडक्ट निकाल्न जान्नेले अनि फर्मुला लगाएर यति एरिया निकाल्न कसैलाई प्रब्लम छ त? मलाई लाग्छ प्रब्लम हुन्छ जस्तो लाग्दैन। त्यही भएर यसरी चाहिँ क्रस प्रोडक्ट निकाल्ने अनि एरिया बनाउने क्वेसनमा काम गर्नु पर्यो। अब यही क्वेसनले अहिले हामीलाई डायगोनल नदिएर यो दुईटा डायगोनल नभनेर एडजसेन्ट साइड्सहरू भनिदिएको भए काम के हुन्थ्यो भन न। यहाँ D1 र D2 assume नगरेर ए र बी भनेर एज्युम गर्थ्यौँ होला हामीले।
अनि तल आएर एरियाको फर्मुलामा यहाँ बाहिरपट्टि 1/2 लेख्दैन थियौँ। प्यारलोग्रामको एडजसेन्ट साइड दिएको बेलामा त एरियाको फर्मुला दुईटा क्रस प्रोडक्टको म्याग्निच्युड मात्रै हो नि त, बाहिर 1/2 मल्टिप्लाई नगर्दा हुन्थ्यो। अनि फेरि ट्रायङ्गलको दिएको भए यही काम गरिन्थ्यो ठ्याक्कै। भनेपछि त यो एउटा क्वेसन मैले गराइदिएपछि ट्रायङ्गलको एरिया निकाल भने पनि, प्यारलोग्रामको एरिया निकाल भने पनि, डायगनल्स दिएर एरिया निकाल भने पनि केही प्रब्लम छ त? छैन नि त। ल यसरी तिमीहरूले एरिया निकाल्ने क्वेसनलाई सल्भ गर्ने। नेक्स्ट वान हेर, find the sine of the angle between two vector this and this रे। अब यहाँ दुईटा भेक्टर दिएको छ, साइन एङ्गल निकाल्नु पर्यो रे। एङ्गल भनेको थियो होइन मैले कसवाला गराउँदा, यहाँ के भनिरहेको छ हेर, साइन अफ the angle भनेको साइन थिटाको भ्यालु चाहियो रे। अब चाहिँ थिटाको मात्रै होइन कि साइन थिटाकै भ्यालु छोडिदेऊ, थिटा निकालिरहन पर्दैन यस्तो बेलामा चाहिँ तिमीहरूले। अब साइन थिटाको भ्यालु निकाल्नलाई साइन थिटाको फर्मुला के? साइन थिटाको फर्मुला जान्यो भने एन्सर आइहाल्यो नि। हेर त, साइन थिटा भनेको के त भन्दा ए भेक्टर क्रस बी भेक्टरको म्याग्निच्युड डिभाइड बाई ए को म्याग्निच्युड इन्टु बी को म्याग्निच्युड। त्यसको लागि जे जे चाहिन्छ त्यो कुरा सर निकाल्ने, लगेर फर्मुलामा राखिदिने। अहिले भर्खरै गरे जस्तै काम गर न, ए भेक्टर र बी भेक्टरको क्रस, यसलाई ए र बी एजुम गर, आइजे केलाई हटाएर अर्डर फर्ममा राख, ए र बीको क्रस प्रोडक्ट निकाल, त्यसको म्याग्निच्युड निकालिदेऊ, अनि छुट्टै ए को पनि म्याग्निच्युड निकालिदेऊ, बी को पनि म्याग्निच्युड निकालिदेऊ, लगेर फर्मुलामा राखिदेऊ, जति बनाउँछ त्यो हाम्रो एन्सर। अब त तिमीहरू रन सकिहाल्यो नि, अब त रन गर्न सक्ने भइहाल्यो नि तिमीहरू होइन? अब त आयो त, अब त ट्यालेन्ट भइसक्यो त तिमीहरूले। ल यसरी काम गर्ने, नर्मल क्वेसन छ सबैमा, म अहिले अल्झिरहिनँ, यतिको काम तिमीहरूले गर्न सक्छौ। अब क्वेसन हेर, इक्जाममा आउने एकदम मेजर क्वेसन हो, इक्जाममा एकदमै इम्पोर्टेन्टली सोध्ने गरेको क्वेसन मध्येको एउटा क्वेसन हो। धेरै विद्यार्थीले क्वेसनले के भनेकै नबुझेर एन्सर बिगारेर आइरहेको हुन्छ, जे पाइ त्यही लेखेको छ एन्सर इक्जाममा। सुरुमा क्वेसनले के भने भनेर बुझ्नु पर्यो, अनि बल्ल क्र्याक गर्ने हो कि। के भन्छ हेर न, कति क्लियर छ, मैले होइन भनेको कुरा ट्याक्रक्कै फोटोकपी भएर आइरहेको छ। हेर त, find the unit vector perpendicular to the vectors this and this. यो दुईवटा भेक्टरसँग पर्पेन्डिकुलर हुने भेक्टर निकाल मात्रै भनिदिएको भए ए क्रस बी निकाल्नु पर्ने हुन्थ्यो। त्यो पर्पेन्डिकुलर हुने भेक्टरको पनि के चाहियो अरे फेरि हेर, त्यसको पनि के चाहियो अरे हेर त, युनिट भेक्टर चाहियो अरे। भनेपछि त के गर्नु पर्यो, ए क्रस बीलाई त्यसैको म्याग्निच्युडले के गर्नु पर्यो त, डिभाइड गर्नु पर्यो। हो त्यो भेक्टर निकाल्दै भनेको। त्यसको लागि के चाहियो भन न, ए भेक्टर र बी भेक्टर दिएकै छ, यो दुईटाको क्रस प्रोडक्ट निकालौँ, अनि त्यसको म्याग्निच्युड निकालौँ, अनि त्यो क्रस प्रोडक्टलाई त्यसैको म्याग्निच्युडले डिभाइड गर्दा जुन नयाँ भेक्टर बन्छ त्यसैको नाम हो unit vector perpendicular to both given vector. हेर्ने सोलुसन यसको, ल हेरौँ न त, let's see here के भन्दो रहेछ सोलुसन हेरौँ त। ल यसको सोलुसनमा सुरुमा दुईटा भेक्टरलाई लेट गर्नु पर्यो नि त, के के भन्ने त भन न। ए भेक्टर होइन, तिमीहरूको ए र बी त फेमस छ नि त, त्यही फेमसवालाई काम गरौँ, नयाँ धेरै धिरो बन्नु पर्दैन, नर्मल जे फेमस छ त्यसैमा काम गर्ने, त्यसैमा फ्यामिलियर बन्ने, जता हेर्दा पनि त्यही भ्यालुहरू देखिन्छ, हामीलाई बुझ्न पनि कम्फर्ट हुन्छ। त्यही भएर मार्केटमा जे चलिरहेको छ त्यसैलाई चलाउने, नयाँ आर्बिटरी क्यारेक्टरहरू इन्ट्रोड्युस गर्न जरुरी छैन। कुरा चाहिँ बुझ्ने, जे लेखे पनि हुन्छ, यो केही फरक पर्दैन, सिम्बोल हो भनेर कुरा चाहिँ बुझ्ने है त साथीहरू। कुरा बुझ्दै जाने है, गाह्रो कन्सर्न छैन। केही गाह्रो भइरहेछ भने कमेन्ट गर्ने, गाह्रो भइरहेछ भने कमेन्ट गर्ने, कुन कन्सर्न ठ्याक्कै बुझिरहेको छैन म त्यसैको विषयमा नेक्स्ट भिडियो बनाउनेवाला नै छु। मेरो वाट्सएप नम्बर तिमीहरू सबैलाई बायोमा राखिदिएकै छ, त्यहाँनिर गएर पर्सनल्ली पनि वाट्सएपमा के कसो हो कुरा बुझिरहेको छैन भने डिस्कस गर्न सकिन्छ है त। ल पहिलो काम के गरौँ, दुईटा भेक्टरको अब के गरौँ त भन्दा क्रस प्रोडक्ट निकालौँ न हो, ए भेक्टर क्रस के निकालौँ त बी भेक्टर। हेर त दुईटा दिएको भेक्टर 4। अब त हेर न, एउटा कन्सेप्ट जानेपछि तिमीहरूले छ नि सधैँ एउटै काम गरेको छ हो के, मात्रै के सोधेको बेलामा के के निकाल्ने, बस त्यति मात्रै कुरा बुझ्देऊ न तिमीहरूले, केही पनि गाह्रो छैन। के सोधेको बेलामा के के निकाल्ने त्यति मात्रै कुरा बुझ, अरू केही पनि कुरा गाह्रो छैन है। ल फेरि के गर्ने भन त, च्यानल बनाउने, क्रस प्रोडक्ट भन्ने बित्तिकै साइडमा आएर च्यानल बनाइहाल्ने। च्यानल कसरी बनाउने, 4 -2 3 जस्ताको तस्तै, यहाँ तल भएको 5 1 र -4 जस्ताको तस्तै, सुरुको दुईटा कोलमलाई रिपिट गरेर सार्ने, 4 र 5लाई पनि रिपिट, -2 र 1लाई पनि रिपिट। अब के गर्ने भन्दा अब क्रस प्रोडक्ट गर्ने, डिटर्मिनेन्ट गरेको जस्तै गर्ने, यो इन्टु यो माइनस यो इन्टु यो, पहिलो कोलमलाई छोडेर, यो चाहिँ ध्यान दिनु पर्यो, फेरि बिर्सेला नि, पहिलेबाट लिग्यो भने त बर्बाद हुन्छ नि, फेरि एन्सर खतम हुन्छ। पहिलो कोलमलाई छोडेर बाँकी रहेकोलाई के गर्ने, रो इन्टु कोलम गरेर मल्टिप्लाई गर्ने। त्यसो गर्दा यसले कति एन्सर बनाउनेवाला छ त हेर त ल, -2 र -4 को मल्टिपल कति, 8 माइनस 3 1 जा 3, कमा हेर त 3 5 जा कति 15 माइनस 4 र माइनस 4 ले माइनस 16, त्यो माइनस यहाँ आएर के भयो? प्लस 4 1 जा 4, माइनस र माइनस प्लस, 5 2 जा कति त? 10। कति हुने भयो त भन्दा 5, कति हुने भयो त 31, कति हुने भयो त 14। ल हेर त है, दुईटा भेक्टरलाई क्रस प्रोडक्ट गर्दा यति यति भ्यालु आयो हैन। कन्सर्न राम्रोसँग ध्यान दिएर मेरो कुरा सुनिरहेको छौ, बुझिरहेको छौ भने त जोड घटाउको कुरा न छ, क्यालकुलेटरले गरिदिइहाल्छ, जानेनौ भने पनि के टेन्सनको कुरा छ तिमीहरूलाई। मेन कुरा भनेको लजिकल बिटहरूमा कुरा बुझ्नु चाहिँ पर्यो, के के गर्नु रहेछ, के के निकाल्नु पर्ने रहेछ भनेर बुझ्यो भने त एन्सर आइहाल्छ। अब हामीलाई क्वेसनले सोधेको के भन्दा यसको युनिट भेक्टर चाहिरहेको छ, त्यही भएर यसको म्याग्निच्युड पनि हामीलाई चाहिन्छ। त्यही भएर मैले यसको यहाँ म्याग्निच्युड पनि निकालिरहेको छु। अल्सो भनेर यसको म्याग्निच्युड निकालौँ न। यहाँ भेक्टर त आइ नै हाल्यो, अब यो भेक्टरको म्याग्निच्युड पनि निकालिदिउँ न। ए भेक्टर क्रस बी भेक्टरको म्याग्निच्युड हेर त, रुट अन्डरभित्र के गर्ने अरे? स्क्वायर गरेर सम गर्ने, 5 को स्क्वायर, 31 को स्क्वायर र कति त 14 को के त स्क्वायर गर्दाखेरि रिजल्टमा कति बन्ने रहेछ भनेर तिमीहरूले यसलाई स्क्वायर गरिदिन जान्न पर्यो। अब स्क्वायर त गर्न जानिहाल्छौ, केही गाह्रो कुरा छैन तिमीहरूलाई हैन, क्यालकुलेटर लान पाइहाल्छ क्या इक्जाममा, के टेन्सन पर्यो। यो 25 प्लस 31 को स्क्वायर कति भन त, तिमीहरूलाई त आउँछ नि त यो 961। मैले धेरै सोच्न नखोजेको है, यो सरले यति पनि क्यालकुलेटर युज गर्नु गर्यो भन्लौ। 196 प्लस 961 प्लस कति त 25 गर्दा 1182 इक्वल टु रुट अन्डर 1182। ल अब यो रुटबाट बाहिर आउला त, 1182 बाहिर आउँदैन, डेसिमलमा आउँछ, निकाल्न पर्दैन, यत्तिकै छोडिदेऊ। एउटा काम चाहिँ के गर्नु पर्यो भने केही नम्बर चाहिँ आउने केही नआउने भयो भने, त्यस्तो चाहिँ भयो भने तिमीहरूले बाहिर निक्लने निकाल्ने, ननिक्लने नम्बरलाई के गर्ने भित्रै छोडिदिने, आयो भने आएन भने यत्तिकै छोडिदेऊ, टेन्सन लिन पर्दैन है त। ल अब फाइनल्ली के गरौँ त भने अब यो दुईटा क्रस प्रोडक्ट पनि आयो, यसको म्याग्निच्युड पनि आयो भने फाइनल्ली अब हामीलाई चाहिएको कुरा के हो त्यसको एन्सर दिउँ। के चाहिएको त भन्दा नि therefore the unit vector perpendicular to A vector and B vector is, A vector र बी भेक्टर दुईटैसँग पर्पेन्डिकुलर हुने भेक्टरको युनिट भेक्टर के हो त भन्दा A vector cross B vector हो, पर्पेन्डिकुलर हुने भेक्टर। यसको युनिट भेक्टर मागेको भएर त्यसैको म्याग्निच्युडले के गरिदिने त डिभाइड गरिदिने। अब यहाँ जति बन्छ नि त्यो नै हाम्रो एन्सर हो। ए क्रस बी कति बनिरहेको छ त 5, 31, कति त 14। यो तिनवटा पोइन्टहरू कमा कमामा बस्नु भनेको भेक्टरै बनेको। अनि यहाँ तल डिभाइडमा कति आइरहेछ 1 1 8 र कति आइरहेछ 2। एन्सरै यही हो, सकियो। यो भेक्टरै हो के, दुईटा भेक्टरको पर्पेन्डिकुलर हुने युनिट भेक्टर भनेपछि यो भेक्टरै हो। यसको म्याग्निच्युड निकाल्यो भने एन्सर कति बन्छ 1 बन्छ। रुट अन्डरभित्र यो 5 बाई यतिको होल स्क्वायर, 31 बाई यतिको होल स्क्वायर, 14 बाई यतिको होल स्क्वायर गऱ्यो भने यसको एन्सर फेरि कति आउँछ भन्दा 1 आउँछ। त्यही भएर यो भेक्टर के हो त युनिट भेक्टर हो। बरु लास्टमा के चाहिँ गर्न सक्छौ, माथिको तिनवटा भेक्टर I जे र के को फर्ममा थियो माथि क्वेसनमा, एन्सरमा पनि म यसलाई आई जे केमा राख्छु भन्यो भने यस्तो गर्न पाइयो। हेर त 5 I vector plus 31 J vector plus 14 K vector divide by root अन्डरभित्र 1182 is our answer. हामीलाई चाहिएको युनिट भेक्टर चाहिँ यही नै हो भनेर हामीले एन्सरलाई के गर्यौँ त फाइनलाइज गर्यौँ। ल यसरी युनिट भेक्टर निकाल, ए र बी दुइटैसँग पर्पेन्डिकुलर हुने भेक्टरको युनिट भेक्टर निकाल भनेर जुन क्वेसन आयो अहिले, यो क्वेसनलाई तिमीहरूले यसरी क्यालकुलेसन गर्न पर्यो है त। हेर त, find the unit vector perpendicular to the vector this and this, यो दुईटासँग पर्पेन्डिकुलर हुने भेक्टरको युनिट भेक्टर मागेको भएर हामीले यसरी क्यालकुलेसन गरेको। यसको नोट मैले माथि नै लेखाइसकेको छु, त्यसैको आधारमा क्यालकुलेसन गरेँ है त। ल अब कन्फ्युज हुन्छ भने फेरि रोक्ने, पल्टाएर हेर्ने, तिमीहरूले अगाडि गएर हेर्ने, पज गर्ने, कहाँनिर कन्फ्युज छ त्यहाँनिर गएर हेर्ने है। अब find the area of the triangle formed by the points whose position vector are this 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 भनेको छ।
अब यो पोजिसन भेक्टरहरू दिएको बेलामा ट्रायङ्गलले फर्म गरेको एरिया निकाल्दै भनेको छ यसले चाहिँ। अब यसको लागि चाहिँ म आइडिया भन्छु, यो क्वेसन तिमीहरूले आफैले घरमा बसेर बनाउन सक्ने क्वेसन छ। मैले यसले के भन्न खोजेँ भन्ने कुराको आइडिया मात्रै बताइदिन्छु, यो क्वेसन चाहिँ तिमीहरूले आफैले गर्ने है त। ल, यसको लागि चाहिँ के गर्ने त साथीहरू अब भन्दा नि सबैजनाले के गर्ने, एउटा पोजिसन भेक्टर भएको तीनवटा ट्रायङ्गलको साइड दिएको भएर हामीले मानौँ न एकछिनलाई के मानौँ त भन्दा यो ट्रायङ्गलको नाम छ एबिसी, ए बी र के सी। अनि यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट, यो सी भन्ने पोइन्टको तिनैवटा पोइन्टको पोजिसन भेक्टर दिएको छ अरे। पोजिसन भेक्टर भन्ने बुझ्छौ? बुझ्छौ। कहाँबाट पोजिसन दिएको हुन्छ त्यसलाई जहिले पनि ओरिजिनबाट। मान कि यो ओ छ, यहाँबाट ओएमा पोजिसन दियो ओए भेक्टर, यहाँबाट बीमा पोजिसन दियो ओबी भेक्टर, यहाँबाट सीमा पोजिसन दियो OC vector, OA vector, OB vector र के ओसी भेक्टर हो। यो तिनवटा दिएको भेक्टरहरू चाहिँ ओए, ओबी र ओसी भनेर लेख्ने। ओए भेक्टर भन्नाले पहिलो vector 2i vector minus j vector plus 3k vector हो यो। यसलाई फेरि अर्डर फर्ममा राखिदिइहाल, आइजेकेसँग त तिमीहरूको दुश्मनी छ नि त, त्यही भएर दुश्मनलाई धेरै पालिरहने होइन, दुश्मनबाट टाढा गइहाल्ने। I vector minus j vector minus 2k भेक्टरलाई के लेख्न मिल्छ? 1 माइनस 1 र 2 लेख्न मिल्छ। हेर त है, होइन, अर्डर फर्ममा राखिदिने, आइजेकेबाट साइड लाग्ने, दुश्मनबाट बाहिर निस्कने। कति दिएको छ? I vector plus 2j vector plus 3k vector, यो भने 1 कमा 2 कमा कति 3। यहाँसम्म त कसैलाई गाह्रो छैन। अब चाहियो के त? एरिया निकाल्न चाहिने कुरा के हो त भन्दा हामीलाई चाहिने कुरा कुनै दुईवटा एडजसेन्ट साइड चाहिन्छ। ध्यान दिनुपर्ने कुरा छ है, सुन। एडजसेन्ट साइड भनेको जस्तै मान एबाटै निस्केको वाला कुरा गर्ने हो भने एबाट निस्केको एबी भन्ने लाइन चाहियो एउटा, एबाटै निस्केको अर्को के लाइन चाहियो? एसी भन्ने लाइन चाहियो अर्को। भनेपछि अब हामीले यो लाइन भेक्टर पत्ता लगाउनु पर्यो कि कुनै दुईटा, जुन दुईटा निकाले पनि भयो, एबी र एसी निकाल, बिए र बिसी निकाल, जुन निकाल, तर दुईटा कस्तो निकाल, सँगै निस्केको, एउटा यता निस्केको एउटा यता निस्केको वाला कुनै पनि दुईटा लाइन निकाल्न सक्छौ। एबी र एसी भन्ने निकाल्यो भने सजिलो भइरहेको छ, त्यही भएर मैले एबी र एसीको कुरा गरेको। अब के गर्ने भन्दाखेरि नाउ ए हेर त अब है, नाउ अब लाइन भेक्टर निकाल्ने पोजिसन भेक्टरबाट एबी भेक्टर पनि निकाल्ने, एसी भेक्टर पनि निकाल्ने। यो त के 9 10 मा पढेको कन्टेन्ट हेर न, कुनै पनि पोजिसन भेक्टरलाई हेल्प गरेर लाइन भेक्टर बनाउनु पर्यो भने फर्मुला के? सेकेन्डको पोजिसन भेक्टर माइनस फर्स्टको पोजिसन भेक्टर भनेर पढाएको थियो त, याद गर त एकचोटि, याद गर त, सम्झी हेर त। तिमीहरू यति ट्यालेन्ट मान्छेलाई नआउने भन्ने यो कुरै छैन है। यो भन्नाले के त? सेकेन्डको पोजिसन भेक्टर माइनस फर्स्टको position vector, OC vector minus के त भन त? ओए भेक्टर। अब दुईटै भेक्टर माथि दिइरहेको छ कि छैन? ओबी भन्नाले कति हेर न यहाँ, 1 माइनस 1 र 2 माइनस ओए भन्नाले 2 माइनस 1 र 3 कति आउँदैछ यहाँ लेख। ओसी भन्नाले कति? 1 2 र 3 माइनस ओए भन्नाले 2 माइनस 1 र 3 कति आउँदैछ यहाँ लेख। आयो, दुईटा भेक्टर आयो। के आयो थाहा छ तिमीहरूलाई? एबी र एसी, अर्थात् दुईवटा एडजसेन्ट साइडहरू निकाल्यो हामीले ट्रायङ्गलको। अब के गर, यो दुईटा एडजसेन्ट साइडलाई युज गरेर एरिया निकालिदियो। अब केही भन्नुपर्ने नै छैन, सिधै फर्मुलामा एट्याक गरे हुन्छ। अब के गरिदियो तिमीहरूले? अब के भनिदियौ? The area of triangle is भनिदियो। अब काहीँ दायाँ बायाँ केही गर्नै पर्दैन। The area of, यहाँ फेरि इङ्ग्लिसवालाहरूले फेरि गाली गर्लान्, the area of triangle ABC is 1/2 into magnitude of AB vector cross के त? एसी भेक्टर हो। अब उयो पहिलो सुरुमा तिमीहरूले एउटा काम चाहिँ गरेर आउनुपर्ने रहेछ, मैले डाइरेक्ट आएँ। यहाँ बिचमा के गर तिमीहरूले एउटा एबी भेक्टर र एसी भेक्टरको के गर, क्रस प्रोडक्ट निकाल, अनि त्यसको यहाँ आएर म्याग्निच्युड युज गरिदेऊ, जति आउँछ त्यही नै यो ट्रायङ्गलको के हुन्छ, एरिया हुन्छ। ल हेर त कति सजिलो छ। त्यही भएर सुरुमा कन्सेप्टबाट आउनु पर्यो कि मैले भन्छु नि, थ्योरिटिकल फ्रेमवर्क रेडी गर्नु पर्यो पढ्नुभन्दा अगाडि। सुरुमा म यो च्याप्टर पढिरहेको छु भने अब एकचोटि यो भिडियो कम्प्लिट तिमीहरूले हेरिसकेपछि टक्क भिडियो बन्द भएपछि के गर्नु पर्यो त भन्दा टक्क कपी लिएर बस्ने र यो च्याप्टरभित्र हामीले के के पढ्नुपर्छ भन्नुभयो त हामीलाई इन्द्र सरले भनेर ट्याक्क कपीमा नोट आउट गर्ने।
के के भन्नुभयो सरले भन्दा सुरुमा डट प्रोडक्ट र क्रस प्रोडक्ट दुईटा प्रोडक्ट पढ्नुपर्ने रहेछ। प्रोडक्टमा डट प्रोडक्टलाई स्केलार प्रोडक्ट पनि भनिन्छ, क्रस प्रोडक्टलाई भेक्टर प्रोडक्ट पनि भनिन्छ। त्यसको डेफिनेसन यसो यसो हुँदो रहेछ भनेर सुरुमा एउटा रफली स्केच तयार गर्ने। अनि यो भित्र यो यो कुरा पढ्नुपर्छ मैले, यो भित्र यो यो कुरा पढ्नुपर्छ मैले भनेर तयार गर्ने। अनि त्यसको लागि चाहिने केही प्रब्लमहरू एउटा दुईटा एउटा दुईटा स्याम्पलको रूपमा हेर्ने अनि ओल्ड is gold पल्टाएर बस्ने, सबै न्युमेरिकल क्वेसनहरू क्र्याक हुन्छ। यसरी भेक्टरको प्रोडक्ट भित्रको क्यालकुलेसनहरूलाई यसरी रन गर्न सकिन्छ। इक्जाममा आउने अलमोस्ट मेजर कन्टेन्टहरू मैले सकाइदिएको छु आज लामो समय लगाएर। अब योभन्दा पछाडिको एउटा मेजर कन्टेन्ट बाँकी नै छ, त्यो अर्को भिडियोमा आउँछ। त्यो के भन्दा प्रुफहरू, ट्रिगोनोमेट्रिक थ्योरम्सहरूमा डेभलप भएका हरेक प्रुफहरू भेक्टर मेथडबाट पनि गर्न मिल्छ। त्यो प्रुफहरूको बारेमा चाहिँ नेक्स्ट भिडियोमा लिएर आउनेछु। सबैजनाले भिडियो कस्तो लाग्छ कमेन्टमा भन्ने र नेक्स्ट टपिक कसको बारेमा भिडियो चाहिएको छ सबैजनाले कमेन्ट गरौँ। जसको बारेमा धेरै कमेन्ट आउँछ, जुन टपिकको बारेमा धेरै कमेन्ट आउँछ त्यसैको बारेमा नेक्स्ट भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैलाई बबाई, नमस्ते।